नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। पहिलो पटक मन्त्री परिषद बैठकमा भिडियो कन्फरेन्स, मन्त्रालयगत जिम्मेवारीलाई गम्भीरतापूर्वक अघि बढाउन मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। अब 70 वर्षमाथिका ज्येष्ठ नागरिकलाई हवाई भाडामा 50% छुट। आगामी 3 महिनाभित्र गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान थाल्ने तयारी। नेकपाको केन्द्रीय सदस्यमा 4 जनालाई केन्द्रीय सदस्यको जिम्मेवारी। नेता तथा कमिटीहरूको विषयमा चित्त नबुझेका कुरा पार्टीभित्र छलफल गर्न आग्रह। आगामी वर्ष नेपाललाई साक्षर घोषणा गर्ने तयारी। सङ्घीय शिक्षा ऐन बनाउने तयारीमा सरकार लागेको शिक्षा मन्त्री पोखरेलको भनाई। र पहिलो टेस्ट क्रिकेटमा विदेशी भूमिमा भारतको सबैभन्दा फराकिलो जित। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालयगत जिम्मेवारीलाई गम्भीरतापूर्वक अघि बढाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ।
सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकमा सिंगापुरबाट भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आवश्यक निर्देशन दिनुभएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री ओली आफ्नो स्वास्थ्य राम्रो रहेको र आवश्यक अन्य जाँच भइरहेको बताउनु भएको थियो। साथै उहाँले आफ्नो स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्ने सबैलाई धन्यवाद दिनुभएको पनि प्रवक्ता बास्कोटाले बताउनुभयो। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कामका बारेमा पनि चासो देखाउनु भएको बास्कोटाले जानकारी दिनुभयो।
आज चाहिँ हामीले भिडियो कन्फरेन्सिङको एउटा पहिलो अभ्यास गऱ्यौँ। त्यो हाम्रो हिसाबले सफलै भयो र हाम्रो सम्पूर्ण मन्त्रीज्यूहरूले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्नुभयो। कुरा त त्यति नै भयो र उहाँले पनि सबैलाई धन्यवाद दिनुभयो र आफ्नो स्वास्थ्यमा एकदम राम्रो सुधार भइरहेको र आम जनता जसले उहाँको स्वास्थ्यप्रति चिन्ता, सरोकार र चासो राख्नुभएको छ, ती सबै जनसमुदायलाई उहाँले धन्यवाद भन्नुभएको छ।
भिडियो कन्फरेन्समा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट सबै मन्त्री सहभागी भएका थिए भने सिंगापुरबाट प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुभएको हो। यसअघि मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री सिंगापुर जानुअघि भिडियो कन्फरेन्सबाटै बैठक सञ्चालन गर्न सकिने व्यवस्था गरेको थियो।
नेपाल निजामती कर्मचारी संगठनले कर्मचारी समायोजनको प्रष्ट नीति नबनाउँदा समस्या भएको आरोप लगाएको छ।
नेपाल निजामती कर्मचारी संगठनको छैटौं बैठकको निर्णय सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संगठनले समायोजनमा गएका कर्मचारीलाई स्थानीय निकायले हाजिर नगराउँदा समस्या परेको भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। संगठनले ट्रेड युनियनहरूको सुझावलाई समावेश गरी कर्मचारी मैत्री ऐन जारी गराउनु पर्ने माग गरेको छ। त्यसैगरी तीन तहकै कर्मचारीहरूलाई श्रेणीगत वा तहगत एकै प्रणालीमा व्यवस्थापन हुने गरी ऐन निर्माण गर्न पनि माग गरेको छ। पत्रकार सम्मेलनमा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार प्रसाद देवकोटाले नागरिकको सेवाप्रति उत्तरदायी बन्दै चुस्त दुरुस्त सेवा प्रदान गर्न सबै निजामती कर्मचारीसँग आग्रह गरेको बताउनुभयो। निजामती कर्मचारीले सरकारलाई असहयोग नभई सहयोग गरेको भन्दै सरकारको निर्देशन अनुसार प्रशासनिक काम गरेको उहाँले दावी गर्नुभयो।
तर ठुलो सङ्ख्यामा हाजिर हुन गएका छन् र थोरै सङ्ख्यालाई हाजिर नगराएको कुराहरू छन्। हाजिर नगराउने कुराहरू चाहिँ यो दुईटा कुरा छ। यसमा नेपाल सरकारले दरबन्दीभन्दा बढ्ता मान्छेलाई समायोजन गरेको छ। त्यही हुनाले स्थानीय तह र प्रदेश सरकारले हाजिर गराउन नसकेको कुराहरू, दरबन्दीभन्दा बाहिरको मान्छे गएपछि त्यहाँ तलब भत्ताको कुरा हुन्छ, सेवा सुविधाका कुराहरू हुन सक्छन्। त्यो एउटा खालको कुरा छ। त्यो चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले दरबन्दी सिर्जना गरेर वा दरबन्दीभित्र मात्रै कर्मचारी पठाउनु पर्थ्यो। र अर्को कुरा चाहिँ स्थानीय तहमा हिजो चाहिँ दरबन्दी सिर्जना गर्दा र समायोजनको प्रक्रिया गर्दा, समायोजनको प्रक्रियामा जाँदाखेरि अलि पुराना खालका धेरै पहिलेदेखि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका जस्ता ठाउँहरू जो पुराना नगर, विराटनगर चाहिँ उपमहानगरपालिका जस्ता ठाउँहरूमा के थियो, त्यहाँ पहिले धेरै कर्मचारी थिए।
संगठनले राजनीतिक दलहरूले कर्मचारीको कारण जनताको काम गर्न नसकेको भन्ने आफूहरूमाथिको आरोप पनि निराधार भएको स्पष्ट पारेको छ।
सांसदहरूले लोकसेवा आयोगले पछिल्लो पटक प्रकाशन गरेको विज्ञापन संविधान विपरीत भएको भन्दै आपत्ति जनाएका छन्।
प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै काङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेहीले सरकारको निर्देशनमा लोकसेवा आयोगले आदिवासी जनजाति, दलित, मधेसी, महिला, मुस्लिम तथा उत्पीडनमा परिएको समुदायलाई पाखा लगाउने गरी विज्ञापन प्रकाशन गरिएको भन्दै आपत्ति जनाउनुभयो। लोकसेवा आयोगले संविधानको मूल मर्म समावेशी र समानुपातिक सिद्धान्त विपरीत विज्ञापन प्रकाशन गरेर प्रक्रिया अगाडि बढाइएको उहाँको आरोप छ। आयोगले जेठ 15 गते स्थानीय तहका लागि विभिन्न सेवा र समूह छुट्याएर प्राविधिक र अप्राविधिक पदमा जम्मा 9161 जनाको खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्तिको विज्ञापन गरेको थियो। सो विज्ञापन रद्द गरी आरक्षण सुनिश्चित गरिएको विज्ञापन पुनः प्रकाशित गर्नुपर्ने माग गर्दै आइरहेका छन्। सांसद पुष्पा भूषालले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनलाई आफ्नो प्रभावमा पार्ने उद्देश्यका साथ सरकारले सरकारी सचिव र निर्वाचन आयोगका कर्मचारीको सरुवा गरेको आरोप लगाउनुभयो। बैठकमा सांसद शान्ता चौधरीले पछिल्लो पटक बढ्दै गएको सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्नुपर्ने माग गर्नुभयो।
मुस्लिम कर्णाली पिछडेका क्षेत्रका मानिसहरूले यो संविधानमा लिपिबद्ध भएका अधिकारलाई राज्यले लागू गर्नु छ भनेर शान्तिपूर्ण रूपमा आन्दोलन गर्दा साउन 32 गते सरकारले लाठी प्रहार गरेर दमन गरेर आधा दर्जनभन्दा बढी अधिकार कर्मीहरूलाई घाइते बनाएको छ। सभामुख महोदय, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो संविधानले पनि दलित, जनजाति, मधेसी, महिला, मुस्लिमहरूको अधिकारलाई फेरि कुण्ठित गर्ने काम गर्यो भने त्यसले कसलाई मलजल गर्दछ?
निर्वाचन आयोगमाथि विश्वसनीयता नेपाली जनता, नेपाली मतदाताहरूको बढाउन खोजेको हो भने अहिले संवैधानिक अङ्गको रूपमा रहेको निर्वाचन आयोगका कर्मचारीहरू जसले निर्वाचनको तयारी प्रारम्भ गरिसकेका थिए, ती कर्मचारीहरूलाई सरुवा गराउनुको पछाडि के मनसाय रहेको छ भन्ने कुरा यहाँ स्पष्ट देखिएको छ। त्यसैले सभामुख महोदय, हामी चाहन्छौँ यो संवैधानिक अङ्गको रूपमा रहेको यो निर्वाचन आयोगलाई राज्यले कुनै पनि किसिमबाट राज्यको सरकारको प्रभावमा राख्नको लागि संवैधानिक मूल्य मान्यता र मर्यादाले त्यो अधिकार नेपाल सरकारलाई दिँदैन भने अर्कोतिर निर्वाचनको विश्वसनीयतालाई कायम गर्नको लागि जनतालाई मत हामीले स्वतन्त्र ढङ्गबाट दिन सक्दछौँ।
फेसबुक, ट्विटरदेखि कतिपय अनलाइन मिडियाहरूमा सर्वसाधारणदेखि भिआइपीहरूको चरित्र हत्या गरेर लेखिन्छ, निराधार आरोप लगाइन्छ, फोटोसपबाट अनेकौं फोटो जोडेर युट्युब च्यानलमा भिडियो बनाएर मिथ्या कुराको व्यापार गरिन्छ। सूचनाको हक जनतालाई हुन्छ, हरेक विषय जनताले जानकारी पाउनुपर्छ, तर झुट सूचना सम्प्रेषण गरेर जनतालाई भ्रममा पार्न पाइँदैन। सभामुख महोदय, म सम्मान गर्छु सत्य समाचार सम्प्रेषण गर्ने मिडियालाई।
बैठकमा सांसद महेन्द्र राय यादवले भारत र पाकिस्तानबीच भएको कश्मीर समस्या बारेमा नेपाल सरकारको प्रष्ट धारणा माग गर्नुभयो। सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले सरकारले चितवन शालिग्राम पुडासैनी मृत्यु प्रकरण घटनामा राज्य सत्ताको दुरुपयोग गरेको आरोप लगाउनुभयो। सांसद खगराज अधिकारीले डेङ्गु रोगका कारण देशका विभिन्न जिल्लाका जनता आक्रान्त बनेको भन्दै जनताको सुरक्षाको लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले देवेन्द्र पराजुली सहित 4 जनालाई केन्द्रीय सदस्यको जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको छ।
सोमबार नेकपा पार्टी कार्यालय धुम्बाराईमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षमा बसेको सचिवालय बैठकले देवेन्द्र पराजुली, कल्पना धमला, पदम राई र किरण राईलाई केन्द्रीय सदस्यको जिम्मेवारी प्रदान गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। समाजवादी पार्टी छाडी नेकपामा आएका चारैजनालाई असार 21 गते अध्यक्ष प्रचण्डले पार्टीमा स्वागत गर्नुभएको थियो। बैठकले पार्टीको धारणा सार्वजनिक गर्नुअघि तल्लो तहदेखि नै पार्टीमा छलफल गर्नुपर्ने निर्णय गरेको छ। नेता तथा कमिटीहरूको विषयमा चित्त नबुझेका कुरा पार्टीमा छलफल नगरी सार्वजनिक गरे स्पष्टीकरण सहित आवश्यक कारबाही गरिने प्रवक्ता श्रेष्ठले बताउनुभयो। यसैगरी बैठकले केही इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी समेत हेरफेर गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
विदेश मामला विभागमा उपप्रमुख थपिएको छ विष्णु रिजाल। त्यस्तै नीति अनुसन्धान प्रतिष्ठानमा सहसंयोजक प्रमेश हमाललाई राखिएको छ।
उहाँलाई यसभन्दा अगाडि ललितपुरको सह इन्चार्ज राखिएको थियो, त्यहाँबाट हटाइएको छ। प्रादेशिक मामला विभागमा उपप्रमुख डोरमणि पौडेललाई राखिएको छ। सहकारी तथा गरिबी निवारण विभागमा उपप्रमुखमा कमल चौलागाईलाई राखिएको छ। हाम्रो पार्टीको नेता, कार्यकर्ता वा अन्य कुनै कमरेडहरूको बारेमा पार्टीको केन्द्रदेखि तलसम्मका कुनै कमरेडहरूले कुनै कुरा व्यक्तिगत रूपमा उठाउनु परेमा त्यसलाई पार्टीभित्र तथ्यसङ्गत ढङ्गले वा आफूलाई लागेका कुराहरू उठाउनु पर्नेछ, पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ। त्यसलाई सार्वजनिक रूपमा लगिएमा स्पष्टीकरणको प्रक्रिया अगाडि बढाउँदै आवश्यक कारवाही गरिनेछ। यो पनि आजको बैठकबाट निर्णय भएको छ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमा नेकपाका अर्का अध्यक्ष प्रचण्डले पहिलो पटक सचिवालय बैठक बोलाउनु भएको थियो। यसअघि प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर प्रस्थान गर्नुअघि महत्त्वपूर्ण साङ्गठनिक संरचनाबारे निर्णय भइसकेको छ। बाँकी काम टुङ्गो लगाउन प्रचण्ड सहितका नेताहरूलाई जिम्मेवारी दिएर ओली बिहिबार सिङ्गापुर प्रस्थान गर्नुभएको थियो। अब बस्ने सचिवालय बैठकमा प्रवास कमिटी, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्यविभाजन लगायतका विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो।
शिक्षा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले संघीय शिक्षा ऐन बनाउने तयारीमा सरकार लागेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले पहिले शिक्षा नीति जारी गर्ने र त्यसपछि ऐन बनाउने गृह कार्य भइरहेको बताउनुभयो। संघीय शिक्षा ऐन नबनेकाले तत्काल सहज सेवा दिन संघीयता अनुकूल नै निर्णय गरी संक्रमणकालीन व्यवस्थाका लागि शिक्षा विकास तथा समन्वय इकाइ गठन गरिएको उहाँले बताउनुभयो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन गत वर्ष पारित भई प्रमाणित भएकाले त्यसअनुसार शिक्षा क्षेत्रलाई व्यवस्थित गर्दै लगिने मन्त्री पोखरेलले बताउनुभयो। मन्त्री पोखरेलले प्राविधिक शिक्षामा भएको शैक्षिक जनशक्तिको अभावलाई पूर्ति गर्न कार्यविधि निर्माण गर्ने चरणमा रहेकाले त्यसपछि परीक्षार्थीका रूपमा स्नातक तहका विद्यार्थीलाई खटाइने बताउनुभयो। मन्त्री पोखरेलले 51 जिल्ला साक्षर घोषणा भएको बताउनुभयो। आगामी वर्षसम्म युनिसेफले बनाएको मान्यताका आधारमा नेपाललाई साक्षर घोषणा गरिने उहाँको प्रतिबद्धता थियो।
जिम्मेवारी लोकल सरकारमा गएको स्थितिमा यो लोकल सरकारलाई एउटा त्यस्तो अधिकार सम्पन्न सरकारको रूपमा यसलाई बुझिदिन र यसलाई चाहिँ त्यहाँ मार्फतबाट यसलाई चाहिँ व्यवस्थापन गर्न हामी सबैको ध्यान जान जरुरी छ। अघि पनि मैले भने यो वास्तवमा तिनै तहको सरकारको साझा दायित्व पनि हो र अझै एक दशकसम्म स्थानीय सरकारलाई सङ्घीय सरकारले यो क्षेत्रमा सहयोग गर्नुपर्दछ। त्यो नगरिकन हामी धेरै अगाडि बढ्न सक्दैनौँ।
मन्त्री पोखरेलले संविधान जारी भएपछि कक्षा 12 सम्मको शिक्षालाई विद्यालय तहमा ल्याइएको बताउनुभयो। बाल केन्द्रलाई व्यवस्थित गर्न अभिभावक र साझेदार संस्थाको पनि सहयोग लिएर अघि बढ्ने सोच मन्त्रालयको रहेको मन्त्री पोखरेलले बताउनुभयो। पालिका तहमा पनि शिक्षक पठाउने मन्त्रालयको दृष्टिकोण रहेको उहाँले जानकारी दिनुभयो। बैठकमा विज्ञापन नियमन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 सदन समक्ष पेश भएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 10 गते अपराह्न 3 बजे बस्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले जनताले राखेका अपेक्षाहरू सरकारले पूरा गर्ने बताउनु भएको छ।
सामाजिक सुरक्षा कोषले आइतबार काठमाडौँमा आयोजना गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र होटल सङ्घ नेपाल बीचको अन्तर्क्रिया कार्यक्रममा मन्त्री विष्टले सरकारले अधिकार र आधारभूत आवश्यकताहरू पूरा गर्ने बताउनु भएको हो। उहाँले व्यवसायहरू सञ्चालनका लागि सरकारले अधिकतम वातावरण निर्माण गर्ने जिकिर गर्नुभयो। निजी व्यवसायी सङ्घको हातेमालो गर्दै मुलुकको विकासमा सरकारले ध्यान केन्द्रित गर्ने उहाँले बताउनुभयो। उहाँले सामाजिक सुरक्षा योजनालाई सरकारले अभ्यासमा ल्याएको भन्दै यसलाई सफल बनाएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो।
साधनको अभावमा सरकारले जनताका अपेक्षाहरूलाई सम्बोधन गर्नुपर्नेछ। कहिले सरकारले कठिनाइले यहाँहरूका भावनालाई सम्बोधन गर्न सकेन होला, कतिपय सन्दर्भमा यहाँहरूका जे समस्या छन् त्यसलाई सही ढङ्गले बुझ्ने मामिलामा समस्या पनि रहेको हुन सक्दछ। र पनि सरकारको तर्फबाट म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले उत्साहका साथ, आत्मविश्वासका साथ व्यवसाय चलाउनुहोस्। सरकार नियन्त्रणकारी निकाय होइन। सरकारले यहाँहरूलाई व्यवसाय सञ्चालनको लागि उचित वातावरण प्रदान गर्न सरकार तयार छ।
कार्यक्रममा सहभागीहरूले सामाजिक सुरक्षा योजना बारेमा अझ धेरै प्रष्ट भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको जिकिर गरे।
International Association of Lions Club अन्तर्गतको Lions Club of Kathmandu Creative युथको आयोजनामा इन्डक्सन एन्ड इन्स्टलेसन कार्यक्रम सम्पन्न भएको छ।
आइतबार काठमाडौँमा महिला समाजसेवी तथा प्रदेश 3 की प्रमुख अनुराधा कोइरालाको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विश्वकै ठूलो सामाजिक संस्था लायन्स क्लबका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै कोइरालाले लायन्स क्लब समाजका लागि निकै हितकारी र अपरिहार्य भएको बताउनुभयो। उहाँले हाम्रो मुलुकमा महिला र बालबालिकाको समस्या नै प्रमुख भएकाले सर्वप्रथम यसको समाधान गरे अन्य समस्याहरू समाधान आफै हुँदै जाने धारणा व्यक्त गर्नुभयो। कोइरालाले महिलाहरूमा अझै पनि रजस्वलाको पितृसत्तात्मक सोच भएको प्रति दुःख व्यक्त गर्दै त्यसविरुद्ध आवाज उठाउन जरुरी रहेको बताउँदै उहाँको निगरानीमा नेपालमा महिला तथा बालबालिकाको संलग्नतामा प्याड बनाउने कार्य भइरहेको पनि जानकारी दिनुभयो।
And now I believe गणिका बहिनीको काम र लायन्सहरूले जति काम गरेको छ नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा पनि जति काम गरेको छ, लायन्स भनेर जसले पनि राख्यो पनि अथवा जे हामीले भन्छौँ त्यो चाहिँ नि अप्रोप्रिएट नेम होला जस्तो लाग्छ लायन, किनभने Lions are really doing a very good thing for the society and for the country.
कार्यक्रमका अवसरमा समाजमा विभिन्न तवरले टेवा पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा मगर क्रिएसन तथा नाइस टेलिभिजनका सीईओ आशीर्वाद पुन मगर, वरिष्ठ पत्रकार दीपक श्रेष्ठ, वरिष्ठ गायक आनन्द कार्कीका साथै विभिन्न रूपले सामाजिक सेवा गर्ने नम्रता न्यौपाने, शैलेन्द्र श्रेष्ठ, गरिमा पौडेल, सुरेश डङ्गोल, श्यामप्रसाद रेग्मी लगायत रहेका छन्। कार्यक्रममा इन्स्टलिङ अफिसर लायन्सका इन्द्र खत्री राजनले क्लबमा विभिन्न क्षेत्रबाट प्रवेश गरेका नयाँ सदस्यहरूलाई स्वागत एवं शपथ ग्रहण समेत गराउनु भएको थियो। शपथ कार्यक्रममा बोल्दै उहाँले लायन्स क्लबले गरेको कार्य तथा आगामी योजनाको बारेमा प्रकाश पार्नुभयो।
एमजीएफमा रकम डिपोजिट गर्नुभएका साथीहरू क्याम्पेन 100 अन्तर्गत यो क्लबबाट पैसा डिपोजिट गर्नुभएको छ एलसीआइएफमा, तपाईहरुप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। ब्लड डोनेसनमा रकम जम्मा, ब्लड ब्याङ्कको फाउन्डर मेम्बरमा रकम जम्मा भएको छ। एनएलएफमा तपाईहरु सक्रिय रूपमा लागि परिराख्नु भएको छ। तपाईहरुका यी कार्यक्रमहरू सफल हुन्।
कार्यक्रममा लायन गणिका गुरुङले लायन्स क्लब काठमाडौँ क्रिएटिभ युथका नवअध्यक्ष अनिल बुर्जा मगरलाई पद हस्तान्तरण गर्दै स्वागत गर्नुभयो। कार्यक्रममा वरिष्ठ गायक आनन्द कार्कीले गीत गाएर कार्यक्रमलाई साङ्गीतिकमय बनाउनु भएको थियो।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। पश्चिमी न्यून चापीय वायुको प्रभावले आज देशैभर आंशिकदेखि सामान्य बदली भएको छ। मौसम विभागका अनुसार अधिकांश स्थानमा हल्का तथा मध्यम वर्षा भइरहेको अनुमान गरिएको छ।
जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा औसत स्थानभन्दा केही दक्षिणतर्फ सरेकाले अबको 3 दिन देशको धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा औसत स्थानभन्दा केही दक्षिणतर्फ सरेकाले अबको 3 दिन देशको धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मनसुनसँगै स्थानीय प्रणाली पनि विकसित भएकाले मेघगर्जन, हावाहुरी र चट्याङसहित वर्षा हुने उक्त महाशाखाका मौसमविद गङ्गा नगरकोटीले बताउनुभयो। महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान जारी गर्दै मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेकाले चट्याङबाट बच्न सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। देशको पश्चिम भागमा 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले यी स्थानमा यात्रा गर्दा सर्वसाधारणलाई सचेत रहनु पनि अनुरोध गरिएको छ। आज राति देशभर सामान्य बदली रही केही स्थानमा हावाहुरी चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताउनु भएको छ। मंगलबार देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन चट्याङ पर्नका साथै वर्षा हुने पनि पश्चिम भागका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने बुधबार पनि देशभर आंशिकदेखि सामान्य बदली रही धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सरकारले 70 वर्षमाथि उमेर पुगेका नागरिकले हवाई उडानमा 50% छुट पाउने व्यवस्था गर्ने भएको छ। सोमबार सिंहदरबारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मन्त्रालयको वार्षिक योजना सार्वजनिक गर्दै यस्तो घोषणा गर्नुभएको हो। मन्त्रालयले वार्षिक योजनामा सन् 2020 भित्रै त्रिभुवन विमानस्थललाई बुटिकमा रूपान्तरण गरिसक्ने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेको छ। यसैगरी विमानस्थलमा भिभिआइपी मोमेन्टको मापदण्ड बनाएर सम्मानीयले मात्र जहाजको ढोकासम्म गाडी लैजान पाउने नियम लागू गर्ने जानकारी पनि मन्त्री भट्टराईले दिनुभयो। उहाँले विमानस्थलको अध्यागमन, यात्रु सेवा, विश्रामस्थलमा सीसी क्यामेरा राखी सेवाको निरन्तर अनुगमन गर्ने बताउनुभयो। आगामी 3 महिनाभित्र गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान थाल्ने तथा निजगढ विमानस्थलको निर्माणका लागि लगानी बोर्डसँग छलफल अघि बढाउने योजना पनि मन्त्रालयको रहेको छ। मन्त्री भट्टराईले पोखरा विमानस्थल निर्धारित समय अगाडि नै सञ्चालनमा ल्याउने तथा सुर्खेत र भरतपुर विमानस्थल सुधार गर्ने तथा त्रिभुवन विमानस्थल नजिकैको रामेछापमा पनि विमानस्थल विस्तार गर्ने योजना सार्वजनिक गर्नुभयो। यसैगरी तिनकुने गौशाला सडक मार्गको सुन्दरता बढाउने पनि यसै योजनामा परेको छ। विमानस्थलमा यात्रुले आधा घण्टामै ब्यागेज क्लियरेन्स लिन सक्ने बनाउने पनि योजनामा रहेको छ। विमानस्थललाई 24 घण्टा सञ्चालन गर्न विभिन्न वायु सेवा कम्पनीहरूसँग छलफल भइरहेको पर्यटन मन्त्री भट्टराईले बताउनुभयो।
मन्त्रालयद्वारा गठित कार्यदलले प्रस्तुत गर्ने प्रतिवेदनलाई समेत आधार मानी नेपाल वायु सेवा निगमलाई सार्वजनिक कम्पनीको रूपमा सञ्चालन गर्ने लगायतका सुधारका लागि आवश्यक कानुनी सुधारहरू गर्ने, नेपाली यात्रुहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बिमा सम्बन्धी व्यवस्था गर्ने गरी कानुनको व्यवस्था गर्ने, नेपालमा नागरिक उड्डयनको विश्वसनीयता वृद्धि गर्न केपटाउन कन्भेन्सन सम्मेलन गर्ने, नेपालका थप पुरातात्विक एवं सांस्कृतिक महत्त्वका स्थलहरू तिलौराकोट, रामजानकी मन्दिर, रामग्रामलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियाको सुरुवात गर्ने, सङ्घीयताको अवधारणा अनुरूप तोकिएका पर्यटन सेवाहरू प्रदेश सरकार अन्तर्गतबाट सञ्चालन गर्ने गरी हस्तान्तरण गर्ने कार्य गरिनेछ। यी नीतिगत सुधारहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पर्यटन क्षेत्रको विकास र नेपाल भ्रमण वर्ष 2020 को प्रभावकारिता। नेपाल भ्रमण वर्ष 2020मा कम्तीमा 20 लाख पर्यटक भित्राउने प्रमुख 10वटा स्रोत बजारहरूको पर्यटक आगमन प्रक्षेपण र त्यसका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने। UNWTO को सहकार्यमा सन् 2019 डिसेम्बर अन्त्यमा ग्लोबल टुरिज्म मिनिस्ट्रियल कन्क्लेभ गर्ने र न्यू इयर इन नेपालको थेम सहित 2020 जनवरी 1मा विभिन्न देशका पर्यटन मन्त्रीहरूलाई सहभागी गराई भिजिट नेपाल 2020लाई भव्य शुभारम्भ गर्ने।
ट्याक्सी लगायत हरियो प्लेटका गाडीमा जीपीएस सिस्टम लागू गर्ने, पर्यटकीय सवारी साधन चालकलाई तालिम र पहिरन अनिवार्य गर्ने तथा विमानस्थलभित्रका पसलमा रहेका मूल्य नेपालीको हैसियतभन्दा माथि रहेका कारण प्रचलित निश्चित मूल्य निर्धारण गर्न लागि पनि उहाँले बताउनुभयो। मन्त्रालयले भक्तपुर र किर्तिपुरमा नाइट सम्पदा सफारी समेत सञ्चालन गर्ने भएको छ। त्यस्तै विभिन्न ऐतिहासिक सम्पदाको प्रचार प्रसारलाई व्यापकता दिने पनि बताउनुभयो। मन्त्री भट्टराईले नेपालमा तथा विभिन्न देशहरूमा हिमाल आरोहीहरूको भेला, गोष्ठी, सेमिनार गर्ने, नेपाल भ्रमण वर्ष 2020 को अवसरमा हिमालको नामाकरण तथा केही हिमाललाई प्रबन्धन गर्न रोयल्टी छुटको व्यवस्था मिलाउने घोषणा पनि गर्नुभयो। डोल्पामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यही भदौ 24 देखि 28 गतेसम्म डोल्पो महोत्सव हुने भएको छ।
आइतबार काठमाडौँमा आयोजित डोल्पो महोत्सव तथा क्रिस्टल माउन्टेन विद्यालय रजत जयन्ती 2076 सफल बनाउने सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा आयोजकले सो जानकारी दिएको हो। विश्वको सर्वाधिक अग्लो स्थानमा अवस्थित मानव बस्ती धोतरापमा डोल्पो महोत्सव 2076 आयोजना गरिने भएको आयोजकले जनाएको छ। डोल्पा जिल्लाको डोल्पो बुद्ध गाउँपालिकाको तराप स्थित क्रिस्टल माउन्टेन विद्यालय प्राङ्गणमा यही भदौ 24 देखि 28 गतेसम्म सो महोत्सव आयोजना गरिने जनाइएको छ। डोल्पो महोत्सव मूल आयोजक समितिका संयोजक ग्याल्पो थापा भोटेले दर्शन डोल्पोको आर्जन शान्ति भन्ने मूल नारा सहित महोत्सव आयोजनाका साथै उक्त विद्यालयको रजत जयन्ती गरिने बताउनुभयो। डोल्पाको समग्र क्षेत्रको विकासमा डोल्पावासीले सामना गर्नु परेको चुनौतीका बारेमा सरकारको ध्यानाकृष्ट गराउनु पहिलो उद्देश्य रहेको भन्दै नेपाल भ्रमण वर्ष 2020 सफल बनाउनु र डोल्पाको पर्यटन प्रवर्धनमा टेवा पुर्याउनु दोस्रो उद्देश्यसहित जिल्लाको धार्मिक, सांस्कृतिक र सामाजिक सहित विविध कलाहरू महोत्सवमा प्रदर्शन गरिने उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र चीनबीचको व्यापार वार्ता चाँडै पुनः सुरु हुने बताउनु भएको छ। दुवै मुलुकले एकअर्का देशका सामानमा कर वृद्धि गरेपछि व्यापार वार्ता अवरुद्ध भइरहेको छ।
फ्रान्सको बियारिजमा जारी 7 औद्योगिक राष्ट्रहरूको सम्मेलनमा सहभागी हुनुभएका राष्ट्रपति ट्रम्पले गैराती चीनबाट फोन आएको र उनीहरूको भनाई वार्ताको टेबलमा बसौँ भन्ने रहेको हुनाले अब हामी पनि वार्तामा बस्न राजी भएको बताउनुभयो। राष्ट्रपति ट्रम्पले चिनिया अधिकारीहरूका भनाई निकै सकारात्मक रहेका र उनीहरू कुनै सम्झौता गर्न तत्पर रहेको देखिएको बताउनुभयो। गत शुक्रबार राष्ट्रपति ट्रम्पले चीनको अमेरिकी सामानको मूल्य वृद्धि गरेपछि अमेरिका प्रवेश गर्ने सबै चिनिया सामानमा कर वृद्धिको घोषणा गर्नुभएको थियो। संयुक्त राज्य अमेरिकाले चिनिया व्यापार मोडलमै परिवर्तन ल्याउन र व्यापक सुधार गर्न दबाब दिइरहेको छ। तर अमेरिकी गठबन्धनका मुलुकहरूले चीनसँगको व्यापार युद्धले विश्व अर्थतन्त्रमै समस्या निम्तिने बताइरहेका छन्।
अब खेल समाचार। भारतले वेस्ट इन्डिजलाई पहिलो टेस्ट क्रिकेटमा 318 रनले हराएको छ। एन्टिगुवामा भएको खेलको चौथो दिनमै 419 रनको लक्ष्य लिएर मैदानमा उत्रिएको वेस्ट इन्डिज 100 रनमै अल आउट भएको थियो। केमार कोचले सर्वाधिक 38 रन बनाएको इनिङमा वेस्ट इन्डिज 26.5 ओभरमा मात्र क्रिजमा रहन सकेको थियो। जसप्रीत बुमराहले 8 ओभरमा 4 मेडन राख्दै 7 रन खर्चिएर 5 विकेट लिए। इशान्त शर्माले 9.5 ओभरमा 1 मेडन राख्दै 31 रन खर्चिएर 3 विकेट लिएका छन्। मोहम्मद सामीले 5 ओभरमा 3 मेडन राख्दै 13 रन खर्चिएर 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको भारतले पहिलो इनिङमा 297 रन बनाएको थियो। जवाबमा वेस्ट इन्डिजले 222 रन बनाएको थियो। यो जितपछि दुई खेलको सिरिजमा भारतले 1-0 को अग्रता बनाएको छ। आइसिसी वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत भइरहेको खेलमा भारतले पनि विजयी सुरुवात गरेको हो। भारतको यो सबैभन्दा बढी अन्तरको जित हो। विदेशी भूमिमा भारतको यो सबैभन्दा बढी अन्तरको जित हो। समग्रमा भने चौथो ठूलो जित हो। यसअघि भारतले घरेलु मैदान दिल्लीमा दक्षिण अफ्रिकालाई सन् 2015-16मा 337 रनले, न्युजिल्यान्डलाई घरेलु मैदान इन्दोरमा सन् 2016-17मा 321 रनले तथा अस्ट्रेलियालाई सन् 2008-9मा 320 रनले हराएको थियो। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। पहिलो पटक मन्त्री परिषद बैठकमा भिडियो कन्फरेन्स, मन्त्रालयगत जिम्मेवारीलाई गम्भीरतापूर्वक अघि बढाउन मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। नेकपाको केन्द्रीय सदस्यमा 4 जनालाई केन्द्रीय सदस्यको जिम्मेवारी, नेता तथा कमिटीहरूको विषयमा चित्त नबुझेका कुरा पार्टीभित्र छलफल गर्न आग्रह। आगामी वर्ष नेपाललाई साक्षर घोषणा गर्ने तयारी, सङ्घीय शिक्षा ऐन बनाउने तयारीमा सरकार लागेको शिक्षा मन्त्री पोखरेलको भनाई। र पहिलो टेस्ट क्रिकेटमा विदेशी भूमिमा भारतको सबैभन्दा फराकिलो जित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।